Pulsar Shahid Smarak A Division League.
Bharat Khawas थिए बलमा। डबल एलो मैदान बाहिर निस्केका छन्। सरस्वतीका निकै भरपर्दा डिफेन्डर थिए उनी। पेनाल्टीको अवसर पनि पाएको छ। सुसन लामा बौद्ध फुटबल क्लब हुँदै सरस्वतीसम्मको यात्रा गरेका खेलाडी मानिन्छन् सुसन लामा। पेनाल्टीको अवसर तयार छन् प्रदीप भण्डारी बचाउका लागि सरस्वतीका। कप्तान भरत खवास आफै पेनल्टी प्रहार गर्दैछन्। भरत खवासले पेनाल्टी मार्फत गोल गर्दै आर्मीलाई 2-0 को अग्रता दिलाएका छन्। रिप्लेमा हामी हेर्न सक्छौँ भरत खवासको निकै नै उत्कृष्ट पेनाल्टी थियो। मार्क गरेका थिए प्रदीप भण्डारीले, तर सफल हुन सकेनन्।
लिगमा कुनै टिम रेलिगेसन जोनमा पर्ने छैनन्। रन रेलिगेटेड रूपमा खेलाइएको यस ए डिभिजन लिगको उपाधि भने हिजै मात्र मनाङ मर्स्याङदीले यो राम्रो मौका थियो त्रिभुवन आर्मी क्लबको लागि। यो रिप्ले हामी हेर्न सक्छौँ। लाइन क्रस गरेर जाली चुमेको छ बलले ओलुसोला कादिर इब्राहिमले, र यो राम्रो मौका हुन सक्छ सरस्वती युथ क्लबको लागि। र अन्तिम अवस्थामा विकेश कुतुले राम्रो बचाव गरिदिएका छन्।
भरत खवास, भरत खवासको उत्कृष्ट प्रहार र लिगको पहिलो ह्याट्रिक पनि हो यो। भण्डारीले ठम्याउन सकेनन्। रिप्लेमा हामी हेर्न सक्छौँ लगभग
आराम दिने सोच बनाए नवीन नेउपानेले। त्यसपछि मैदान प्रवेश गरेका थिए विवश चौधरी र यससँगै खेल सकिएको संकेत गरेका छन् रेफ्री प्रकाश नाथ श्रेष्ठले। र त्रिभुवन आर्मी क्लब 11औं चरणको यो अन्तिम दिनको पहिलो खेलमा सरस्वती युथ क्लबमाथि 4-0 को विशाल अन्तरको जित निकाल्न सफल भएको छ। र आजको यो खेलमा कप्तान भरत खवासको तारिफ योग्य खेलको मद्दतमा त्रिभुवन आर्मी क्लबले सरस्वती युथ क्लबमाथि 4-0 को जित निकालेको छ।
Pulsar Shahid Smarak A Division League presented by Pulsar.